केही दिन अघि पश्चिमा सञ्चार माध्यमहरू the insider, जर्मनीको डेर स्पिगेल र फ्रान्सको ले मोन्डमा एउटा सनसनीपूर्ण प्रतिवेदन सार्वजनिक भयो। उक्त प्रतिवेदन अनुसार रुस र चीनले संयुक्त रूपमा विश्व प्रसिद्ध एलन मस्कको कम्पनी स्पेस एक्सद्वारा सञ्चालित भू-उपग्रह इन्टरनेट सेवा स्टारलिङ्कलाई ध्वस्त पार्ने एउटा गोप्य र रणनीतिक योजना बनाएका छन्।
Russia and China are engaged in secret military cooperation. Specifically, they are developing a program to combat and physically destroy Elon Musk's Starlink satellite system.
अब यहाँ प्रश्न उठ्छ, आखिर किन रुस र चीनका लागि स्टारलिङ्क नेटवर्क ठूलो खतरा बन्न पुग्यो? के अब एलन मस्कको स्याटेलाइट स्टारलिङ्क साँच्चै रुस र चीनको निशानामा परेकै हो त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी एलन मस्कको सेटेलाइट स्टारलिङ्क ध्वस्त पार्न रुस र चीनले बुनेको 3 चरणको गोप्य मास्टर प्लान कस्तो छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। यो प्रतिवेदन केवल अनुमान वा राजनीतिक विश्लेषकहरूको अड्कलबाजीमा मात्र आधारित छैन, बरु यसको पछाडि एउटा ठोस र अकाट्य प्रमाण फेला परेको दावी गरिएको छ। खोजी पत्रकारहरूले सन् 2023मा चिनिया वैज्ञानिक एवं सैन्य रणनीतिकारहरूको टोलीद्वारा गोप्य रूपमा तयार पारिएको एउटा पावर पोइन्ट प्रेजेन्टेसन फेला पारेका छन्, जसले बेजिङ र मस्को रणनीतिक मनसायलाई संसार सामु उदाङ्गो बनाइदिएको छ। यो संवेदनशील दस्तावेज चीनको पूर्ण सरकारी स्वामित्वमा रहेको र देशकै सबैभन्दा शक्तिशाली अन्तरिक्ष निकाय China Aerospace Science and Technology कर्पोरेसनको एउटा विशेषज्ञ समूहले तयार पारेको हो। China Aerospace Science and Technology Corporation चीनको राष्ट्रिय गौरव र सैन्य शक्तिको एउटा मुख्य खम्बा हो, जसले चिनिया अन्तरिक्ष कार्यक्रमका लागि अत्याधुनिक लामो दूरीका रकेट, अत्याधुनिक भू उपग्रह र अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइलहरूको डिजाइन तथा निर्माण गर्ने गर्दछ। तर यस गोप्य दस्तावेजको खुलासाले के प्रमाणित गरेको छ भने यो संस्था केवल अन्वेषण र रकेट निर्माणमा मात्र सीमित छैन। यसले गुपचुप रूपमा अमेरिकी र पश्चिमा प्रविधिको मेरुदण्ड मानिएको स्टारलिङ्क इन्टरनेट प्रणालीलाई भौतिक एवं डिजिटल रूपमा सखाप पार्ने खाका समेत बुनिरहेको छ। उक्त पावर पोइन्ट प्रस्तुतिकरणभित्र समावेश गरिएका स्लाइडहरू र प्राविधिक विवरणहरूले सैन्य जगतमा ठूलो हलचल पैदा गरेको छ। विशेष गरी त्यस दस्तावेजमा समेटिएको एउटा भयानक र साङ्केतिक चित्रले रुस र चीनको अन्तिम उद्देश्यलाई स्पष्ट रूपमा झल्काउँछ। यो चित्रमा चीनको तल्लो अक्षमा तैरिरहेका स्टारलिङ्कका हजारौं चम्किला भू उपग्रहहरू टुक्रा टुक्रा भई अन्तरिक्षको फोहोर वा भयानक भग्नावशेषका रूपमा जताततै छरिएको देखाइएको छ। चिनिया सैन्य रणनीतिकारहरूका लागि यो चित्र केवल एउटा साधारण प्रस्तुतिकरण मात्र नभएर उनीहरूले हासिल गर्न चाहेको अन्तिम रणनीतिक लक्ष्यको प्रतिबिम्ब हो। यस पीपीटीले अन्तरिक्षमा कसरी साना धातुका टुक्राहरू प्रक्षेपण गर्ने, स्टारलिङ्कको लेजर सञ्चार प्रणालीलाई कसरी जाम गर्ने र यसको विशाल उपग्रह समूहलाई कसरी निकम्मा बनाउने भन्ने विषयमा गणितीय र प्राविधिक खाका प्रस्तुत गरेको छ। यो दस्तावेज बाहिरिएपछि रक्षा विशेषज्ञहरूले यसलाई अन्तरिक्षमा अमेरिकी निजी कम्पनीहरूको बढ्दो प्रभाव विरुद्ध रुस र चीनले त्यसलाई काउन्टर गर्नका लागि चाल्नुपर्ने पूर्व सुरक्षात्मक कदमका रूपमा अर्थ्याएका छन्। युद्धको परिणाम बदल्ने डिजिटल हतियार। सन् 2022मा जब रुसले युक्रेनमाथि चौतर्फी सैन्य आक्रमण सुरु गर्यो, मस्कोका रणनीतिकारहरू र सैन्य कमान्डरहरूको दाबी यो थियो कि यो युद्ध केही दिन वा बढीमा केही हप्ताभित्रै समाप्त हुनेछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यस सैन्य अभियानलाई युद्धको सट्टा विशेष सैन्य अपरेसनको नाम दिनुको मुख्य कारण पनि यही थियो कि उनीहरू युक्रेनलाई सजिलै घुँडा टेकाउन सकिन्छ भन्नेमा विश्वस्त थिए। तर विश्वका ठूला सैन्य विश्लेषकहरूको अनुमानलाई गलत साबित गर्दै युक्रेनले रुसको विशाल सैन्य शक्तिका विरुद्ध अभूतपूर्व र दीर्घकालीन प्रतिरोध गर्यो, जसका कारण यो द्वन्द्व इतिहासकै सबैभन्दा लामो र आधुनिक प्रविधिमा आधारित युद्ध बन्न पुग्यो। युक्रेनले देखाएको यो अदम्य साहस र रक्षा रणनीतिका पछाडि पश्चिमा देशहरूले उपलब्ध गराएका अत्याधुनिक हतियार र आर्थिक सहयोग त महत्त्वपूर्ण थिए नै, तर त्योभन्दा पनि बढी निर्णायक र क्रान्तिकारी भूमिकामा एलन मस्कको स्टारलिङ्क उपग्रह इन्टरनेट सेवा देखिन पुग्यो। युद्धको प्रारम्भिक चरणमै रुसी सेनाले युक्रेनका परम्परागत दूरसञ्चार टावरहरू, फाइबर अप्टिक केबलहरू र मुख्य इन्टरनेट प्रदायकका भवनहरूमा भीषण बमबारी गरेर देशको सञ्चार संयन्त्रलाई पूर्ण रूपमा ध्वस्त पारेको थियो, जसको उद्देश्य युक्रेनी सेनालाई कमान्ड सेन्टरबाट अलग्याउनु थियो।
यस्तो सङ्कटपूर्ण घडीमा स्टारलिङ्क युक्रेनी सेनाका लागि एउटा अभेद्य डिजिटल ढाल र जीवन रेखाका रूपमा उदय भयो। स्टारलिङ्कको प्रविधि परम्परागत जमिनमा आधारित पूर्वाधारमा निर्भर नभई पृथ्वीको तल्लो अक्षमा तैरिरहेका हजारौं साना भू उपग्रहहरूको विशाल समूहबाट सञ्चालित हुने भएकोले यसलाई भौतिक रूपमा नष्ट गर्न असम्भव थियो। युक्रेनी सेनाले युद्धको मैदानमा केवल एउटा सानो र बोक्न सजिलो स्टारलिङ्क रिसिभर टर्मिनल प्रयोग गरेर उच्च गतिको इन्टरनेट प्राप्त गरिरह्यो। रुसी सेनासँग विश्वकै सबैभन्दा उन्नत इलेक्ट्रोनिक वारफेयर प्रणाली भए तापनि उनीहरूले स्टारलिङ्कको इन्क्रिप्टेड र निरन्तर फ्रिक्वेन्सी बदलिरहने सिग्नललाई जाम वा ब्लक गर्न सकेनन्। यस प्राविधिक श्रेष्ठताको फाइदा उठाउँदै युक्रेनी सेनाले आफ्ना लडाकु ड्रोनहरूमा स्टारलिङ्कका रिसिभरहरू जडान गरे, जसका कारण ती ड्रोनहरू रुसी भूमिभित्र सयौं किलोमिटर गहिराईसम्म पुग्दा पनि सधैँ अनलाइन र निरन्तर नियन्त्रणमा रहे। युक्रेनले रुसका तेल डिपोहरू, सैन्य अड्डा र युद्धपोतहरूमा जुन सटिक र विनाशकारी हमलाहरू गर्यो, ती सबै स्टारलिङ्ककै बलियो सञ्चार सञ्जालका कारण सम्भव भएका थिए। यसरी स्टारलिङ्कले आधुनिक युद्धको तस्बिरलाई पूर्ण रूपमा बदल्दै एउटा निजी कम्पनीको व्यावसायिक प्रविधि कसरी राष्ट्रिय सुरक्षा र युद्धको परिणाम उल्ट्याउने महाहतियार बन्न सक्छ भन्ने कुरा संसार सामु प्रमाणित गरिदियो। चीन र रुसको एउटै चिन्ता। युक्रेन युद्धको मैदानमा स्टारलिङ्कले प्रदर्शन गरेको अभूतपूर्व प्राविधिक श्रेष्ठताले मस्कोका सैन्य रणनीतिकारहरूलाई मात्र स्तब्ध बनाएको छैन, बरु बेइजिङका उच्च सैन्य अधिकारीहरूमा समेत गम्भीर चिन्ता र त्रास पैदा गरिदिएको छ। रुसी सेनाले युद्धभूमिमा भोग्नु परेको सबैभन्दा ठूलो प्राविधिक अवरोध नै यही हो कि उनीहरूसँग पृथ्वीको तल्लो अक्षमा तीव्र गतिमा घुमिरहेका स्टारलिङ्कका 10,000 भन्दा बढी साना भू उपग्रहहरूको विशाल सञ्जाललाई रोक्ने वा निष्क्रिय पार्ने कुनै ठोस उपाय छैन। परम्परागत भू उपग्रहहरू आकारमा ठूला र सङ्ख्यामा सीमित हुन्थे, जसलाई मिसाइल प्रहार गरेर खसाल्न सम्भव हुन्थ्यो। तर स्टारलिङ्कको यो विशाल समूह यति व्यापक छ कि यसका केही उपग्रह नष्ट गरे पनि सञ्चार प्रणालीमा कुनै असर गर्दैन। रुसका लागि यो एउटा यस्तो ठूलो सैन्य चुनौती बनेको छ, जसले उसको विशाल र परम्परागत सैन्य शक्तिलाई एउटा सानो प्रविधिको अगाडि निरीह तुल्याइदिएको छ। यही असहायता र रणनीतिक कमजोरीले रुस र चीनलाई एउटै मोर्चामा ल्याएर उभ्याएको हो, किनकि मस्कोले आज युक्रेनमा जुन प्रविधिको सामना गरिरहेको छ, बेइजिङले भोलि आफ्नो रणभूमिमा त्यही प्रविधिको सामना गर्नुपर्ने निश्चित छ। चीन लामो समयदेखि ताइवानलाई आफ्नो नियन्त्रणमा लिन र मुख्य भूमिमा गाभ्न रणनीतिक रूपमा तयारी अवस्थामा छ। चिनिया जनमुक्ति सेनाले ताइवानमाथि सम्भावित सैन्य कारवाहीका लागि लामो समयदेखि तयारी गरिरहेको अवस्थामा युक्रेन युद्ध चीनका लागि एउटा ठूलो पाठ बनेको छ। चिनिया रणनीतिकारहरूले स्पष्ट रूपमा के बुझेका छन् भने यदि चीनले ताइवानमाथि आक्रमण सुरु गरेमा अमेरिका र उसका पश्चिमी मित्र राष्ट्रहरूले ताइवानको सञ्चार व्यवस्थालाई जीवित राख्न तुरुन्तै स्टारलिङ्क जस्तै उपग्रह इन्टरनेट सेवा उपलब्ध गराउनेछन्। त्यस्तो अवस्थामा चिनिया सेनाले ताइवानको जमिनमा रहेका दूरसञ्चार पूर्वाधारहरू ध्वस्त पारे तापनि ताइवानी सेना स्टारलिङ्ककै मद्दतले सधैँ अनलाइन रहनेछ र चिनिया सेनाको हरेक गतिविधिलाई निगरानी गर्दै सटिक ड्रोन हमलाहरू गरिरहनेछ। यसले चीनको सैन्य अभियानलाई असफल बनाउने वा लामो समयसम्म अल्झाउने खतरा रहन्छ। एलन मस्कको यो प्रविधि भोलि चिनिया विस्तारवादको बाटोमा सबैभन्दा ठूलो तगारो बन्ने सम्भावना देखिएपछि बेजिङले यस सङ्कटलाई समयमै सल्टाउन आवश्यक ठानेको हो। स्टारलिङ्क ध्वस्त पार्ने मास्टर प्लान। रुस र चीनले स्पेसएक्सको स्टारलिङ्क सञ्जाललाई नियन्त्रण र ध्वस्त पार्नका लागि बनाएको रणनीति कुनै आकस्मिक कदम नभएर एक अत्यन्तै सुव्यवस्थित र बहुआयामिक सैन्य खाका हो, जसलाई मुख्य रूपमा तीनवटा प्रमुख चरणहरूमा वर्गीकरण गरिएको छ। यस योजनाको पहिलो चरण पूर्ण रूपमा कानुनी र कूटनीतिक दबावमा केन्द्रित छ। वर्तमान अवस्थामा पृथ्वीको तल्लो अक्षमा स्टारलिङ्कको झन्डै एकाधिकार स्थापित भइसकेको छ, जसका कारण अन्तरिक्षमा अन्य राष्ट्रहरूले आफ्ना भू उपग्रहहरू प्रक्षेपण गर्दा एक आपसमा ठोक्किने वा दुर्घटना हुने जोखिम अत्यधिक बढेको छ। रुस र चीनले यही दुर्घटनाबाट हुन सक्ने खतरालाई हतियार बनाएर अन्तर्राष्ट्रिय मञ्चहरूमा मुद्दा उठाउने रणनीतिक तयारीमा छन्।
उनीहरूले विकासोन्मुख, असंलग्न र अन्य पश्चिमा विरोधी मुलुकहरूको एउटा बलियो अन्तर्राष्ट्रिय कूटनैतिक गठबन्धन निर्माण गर्ने र संयुक्त राष्ट्रसङ्घ तथा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ जस्ता वैश्विक निकायहरूमा स्टारलिङ्कको थप विस्तारमाथि प्रतिबन्ध लगाउन भारी लबिङ गर्ने योजना बनाएका छन्। उनीहरूको मुख्य तर्क यो छ कि एलन मस्कको कम्पनीले अन्तरिक्षको साझा सम्पदालाई प्रदूषित गरिरहेको छ र यो विश्वव्यापी सुरक्षाका लागि एक गम्भीर खतरा हो। कूटनीतिक घेराबन्दीसँगै यस रणनीतिले दोस्रो चरणमा भौतिक अवरोध र सीमाङ्कनको बाटो अवलम्बन गर्ने प्रस्ताव गरेको छ, जसको अर्थ मस्को र बेजिङले अन्तरिक्षको अक्षीय क्षेत्रलाई भौतिक रूपमै कब्जा गर्ने रणनीति हो। यस अन्तर्गत दुवै देशले स्टारलिङ्कका भू उपग्रहहरू थप विस्तार हुन नपाओस् भन्नका लागि आआफ्ना साना भू उपग्रहहरू ठूलो सङ्ख्यामा प्रक्षेपण गरेर ती खाली कक्षाहरू आफैले ओगट्नेछन्, जसले गर्दा स्पेस एक्सका लागि अन्तरिक्षमा भौतिक ठाउँकै अभाव हुनेछ। यसका साथै रुस र चीनले आफ्ना एन्टी स्याटेलाइट कार्यक्रमहरू र अत्याधुनिक इलेक्ट्रोनिक वारफेयर प्रविधिलाई एक आपसमा गाभ्ने योजना बनाएका छन्। यस संयुक्त प्रविधिको मुख्य उद्देश्य कुनै विशिष्ट युद्धग्रस्त वा भूराजनीतिक क्षेत्रको ठिक माथि आकाशमा स्टारलिङ्कको सिग्नललाई पूर्ण रूपमा ठप्प पार्न सक्ने शक्तिशाली र सटिक ज्यामिङ प्रविधिहरूको विकास गर्नु हो, जसले गर्दा जमिनमा रहेका टर्मिनलहरूले अन्तरिक्षबाट डाटा प्राप्त गर्न नसकुन्। यदि यी सुरुवाती दुई चरणहरूले काम नगरेमा यस गुरु योजनाको तेस्रो र सबैभन्दा खतरनाक चरण हो प्रत्यक्ष आक्रमण। साइबर युद्धमा ख्याति कमाएका रुस र चीनका सैन्य ह्याकरहरूले स्टारलिङ्कको मुख्य कमान्ड सेन्टर, सर्भर र जमिनमा रहेका उपभोक्ता टर्मिनलहरूमा एकैसाथ भीषण साइबर हमला गरेर प्रणाली नै पूर्ण रूपमा क्र्यास गराउने दावी गरेका छन्। तर यो त केवल अदृश्य सफ्टवेयर आक्रमण मात्र भयो। यस योजनाको सबैभन्दा विनाशकारी हिस्सा भनेको अन्तरिक्षमै भू उपग्रहहरूलाई भौतिक रूपमा उडाइदिनु हो। चिनिया वैज्ञानिकहरूको गुरु योजना अनुसार हजारौं भू उपग्रहहरूलाई नष्ट गर्न हजारौं मिसाइल प्रहार गरिरहनु पर्दैन, बरु धातुका साना साना तीखा टुक्राहरूले भरिएको एउटा विशेष रकेट अन्तरिक्षको निश्चित अक्षमा पठाएर विस्फोट गराइनेछ। अन्तरिक्षमा खुल्ला छाडिएका ती लाखौं धातुका टुक्राहरू तीव्र गतिमा घुम्दै आफ्नो बाटोमा आउने स्टारलिङ्कका भू उपग्रहहरूमा ठोक्किनेछन् र तिनीहरूमा अनगिन्ती प्वाल पार्दै सम्पूर्ण सञ्चालन संयन्त्रलाई छिन्नभिन्न बनाइदिनेछन्। यसरी यो तीन चरणको योजनाले कानुनी लडाईँदेखि लिएर अन्तरिक्षमै भौतिक रूपमा उपग्रहको विनाश गर्ने सम्मको एउटा भयानक र सुविचारित रणनीतिको प्रतिनिधित्व गर्दछ। योजनाको वर्तमान अवस्था। यो योजना सन् 2023 को दस्तावेजमा समेटिएको भए तापनि अहिलेसम्म मस्को र बेजिङले स्टारलिङ्कमाथि कुनै ठूलो वा विनाशकारी भौतिक आक्रमण गरेका छैनन्। स्टारलिङ्कको उपग्रह सञ्जाल अझै पनि अन्तरिक्षमा पूर्ण रूपमा सुरक्षित र सक्रिय रहँदै युक्रेन लगायत विश्वका विभिन्न क्षेत्रमा निरन्तर उच्च गतिको इन्टरनेट सेवा प्रदान गरिरहेको छ। यसरी 2 वर्षपछिसम्म पनि स्टारलिङ्कले निरन्तर उच्च गतिको इन्टरनेट सेवा प्रदान गरिरहेको र पश्चिमा सञ्चार माध्यमहरू the insider, der Spiegel र ले मोन्डद्वारा सार्वजनिक गरिएको यो प्रतिवेदन पूर्ण रूपमा सत्य नभएर रुस र चीन विरुद्ध फैलाइएको एउटा भूराजनीतिक प्रोपोगन्डा मात्र भएको बताइन्छ, किनकि युक्रेन युद्धमा पश्चिमा देशहरूको रणनीतिलाई सही साबित गर्न र रुस चीन गठबन्धनलाई अन्तर्राष्ट्रिय मञ्चमा एउटा खलनायक वा अन्तरिक्षको शान्ति भङ्ग गर्ने शक्तिका रूपमा चित्रण गर्नका लागि यो प्रचारबाजी गरिएको हुन सक्ने बताइन्छ। त्यसो त कतिपय विश्लेषकहरूका अनुसार वास्तवमै रुस र चीनले यस्तो सैन्य योजना बनाएका थिए, तर यसलाई कार्यान्वयनमा लैजाँदा निम्तिने गम्भीर अन्तर्राष्ट्रिय प्रतिबन्ध, प्राविधिक जटिलता र अन्तरिक्षको आफ्नै पारिस्थितिक प्रणालीमा पुग्ने ठूलो क्षतिका कारण उनीहरू पछि हटेका हुन्। अन्तरिक्षमा धातुका टुक्राहरू छरेर स्टारलिङ्क नष्ट गर्दा आफ्नै देशका बहुमूल्य भू उपग्रहहरू समेत नष्ट हुने जोखिम बुझेर उनीहरूले यस योजनालाई हालका लागि स्थगित गरेको हुन सक्छ। उनीहरूका अनुसार मस्को र बेजिङले यो योजनालाई अहिले पूर्ण रूपमा त्यागेका छैनन्, बरु उनीहरू केवल सही समय र रणनीतिक मोडको पर्खाइमा छन्। उनीहरू गुपचुप रूपमा आफ्ना एन्टी स्याटेलाइट हतियारहरू र लेजर ज्यामिङ प्रविधिलाई थप परिष्कृत गर्दैछन्, ताकि भविष्यमा ताइवान वा अन्य कुनै ठूलो द्वन्द्व सिर्जना हुँदा एकै झड्कामा स्टारलिङ्कको सम्पूर्ण प्रणालीलाई निस्तेज पार्न सकियोस्। अन्तरिक्ष प्रविधिको विकास र PPT 2023 को यो रहस्यमयी खुलासाले 21औं शताब्दीको भूराजनीतिक र सैन्य रणनीतिको एउटा नयाँ र जटिल मोडलाई उजागर गरेको छ। एलन मस्कको स्टारलिङ्क प्रणाली केवल एउटा व्यापारिक इन्टरनेट नेटवर्क मात्र नभएर युद्धको दिशा र देशहरूको भाग्य बदल्न सक्ने डिजिटल महाहतियार हो भन्ने कुरा युक्रेनको युद्धभूमिले अकाट्य रूपमा प्रमाणित गरिदिएको छ। यही प्राविधिक शक्तिको चेपुवामा परेको रुस र भविष्यको सम्भावित सङ्कटलाई नियालिरहेको चीनका लागि स्टारलिङ्कको यो एकाधिकार र प्रभावलाई रोक्नु अब कुनै रहर नभई उनीहरूको राष्ट्रिय सुरक्षाका लागि एक अनिवार्य चुनौती बनिसकेको छ। मस्को र बेजिङले तयार पारेको कानुनी दबावदेखि अन्तरिक्षमै भू उपग्रह सखा पार्नेसम्मको तीन चरणको मास्टर प्लानले के प्रश्न पार्छ भने आउने दिनमा युद्ध केवल पृथ्वीको सतहमा मात्र सीमित रहने छैन, यसको निर्णायक लडाईँ अन्तरिक्षको अनन्त गहिराईसम्म पुग्नेछ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।